तेरो दाईहरू फेरि त्यस्तै छ, तिमीहरूको लागि केही पनि गर्दैन। अस्ति गरेको थियो त, तिमीहरूलाई उच्काएर आन्दोलनमा लग्यो, 76 जना मारिदियो, यता कति हजारजना इन्जुर्ड छ। जहिले तहिले बालेन दाईकोमा गएको छ, जहिले तहिले के अरे रवि दाईकोमा गएको छ। तिनीहरूको स्वार्थ पुरा भइसक्यो। र एउटा एक दोषीलाई म सजाय दिन्छु, यो मुद्दा छिनाफानो गरिदिन्छु भनेको छ क्या। अब तिमीहरूले सहमतिमा एउटा दस्तावेज बना, तिमीहरूको मागहरू के के हो त्यो दस्तावेज बोकेर हर्क साम्पाङसँग मिटिङ गर। उसको साइडमा को को हुन्छ, तिमीहरूको साइडमा को को जान्छ।
ए दाइ, त्यसो भए त त्यो बेला चाहिँ किन पार्लियामेन्ट चाहिँ यो विघटन गर भनेर भने त भनेर भने त्यो मेरो सुरक्षा, मेरो आफ्नो व्यक्तिगत धारणा हो रे। त्यसो भए
बालेन दाई प्रधानमन्त्री भए पछाडि तेरो अर्को रवि दाईको पनि मुद्दा सुद्धाहरू जम्मै छिनाफानो हुन्छ। त्यहाँदेखि जेनजीले गएर, म जेनजी भन्छ, जेनजी तँ कौन है भाइ भन्छ तिनीहरूले, बुझिस्? बात करता है यार। अब हुन त यो कुरा सुन्दाखेरि झट्टै सुन्यो भनेदेखि रिस उठ्छ, किनभने मैले तितो अमिलो पिरो खरो नमिठो भन्छु। चित्त बुझेन र गाली गर्नु मन पर्यो भने गाली गरिराख, तर होइन यो भन्नु नहुने कुरा हो। कहिलेकाहीँ चाहिँ कस्तो लाग्छ भन्दाखेरि यो हिजो अस्ति जेनजीहरू छ नि, जति पनि आन्दोलन गरिस्, तँहरूलाई खुच्चिङ ठिक्क पर्यो बल्ल भेटिस् भन्नु मनपर्छ क्या। किन भन्दाखेरि तिमीहरूलाई जतिवटा तिमीहरूको मुद्दा छ, त्यो जे पनि मुद्दा जति पनि तिमीहरूसँग छ, त्यो हरेक चिज बालेन, तेरो बालेन दाई र रवि दाईले मात्रै समाधान गरिदिन्छ भन्ने चाहिँ किन लाग्छ क्या? मलाई अचम्म लाग्छ। तेरो दाईहरू फेरि त्यस्तै छ, तिमीहरूको लागि केही पनि गर्दैन। अस्ति गरेको थियो त, तिमीहरूलाई उच्काएर आन्दोलनमा लग्यो, 76 जना मारिदियो, यता कति हजारजना इन्जुर्ड छ। जहिले तहिले बालेन दाईकोमा गएको छ, जहिले तहिले के अरे रवि दाईकोमा गएको छ। तिनीहरूको स्वार्थ पुरा भइसक्यो हौ। एउटा कुरा चाहिँ किन कुरा नबुझेको? अनि अर्को चाहिँ तिनीहरू आफै फसिरहेको छ, झमेलामा छ, तिमीहरूको मुद्दा घन्टा तिनीहरूले हेरिदिन्छ, हेर्दैन क्या। बरु म तिमीहरूलाई के सल्लाह दिन्छु भनेदेखि हुन्छ, म यो सङ्घ संस्कृति पार्टीको साधारण सदस्य पनि होइन, तर म तिमीहरूलाई के सल्लाह दिन्छु भनेदेखि तिमीहरू एउटा समूह बना जेनजी योद्धाहरूको। अब अस्ति आन्दोलन गरिहालिस्, अब मुद्दा लड्नुको लागि एउटा समूह बना, त्यो समूह लिएर धरान जा। धरानको मेयर हर्क साम्पाङले के भनेको छ भनेदेखि यो चाहिँ क्लियरली उसले भनेको कुरा हो, म प्रधानमन्त्री भएँ भनेदेखि जेनजीको जति पनि मुद्दाहरू छ, चाहे त्यो घाइते होस् चाहे मृतक परिवार, यसको मुद्दा छिनाफानो गर्नुको लागि म आयोग गठन गरेर हर एक दोषीलाई म सजाय दिन्छु, यो मुद्दा छिनाफानो गरिदिन्छु भनेको छ क्या। अब तिमीहरूले सहमतिमा एउटा दस्तावेज बना, तिमीहरूको मागहरू के के हो त्यो दस्तावेज बोकेर हर्क साम्पाङसँग मिटिङ गर। उसको साइडमा को को हुन्छ, तिमीहरूको साइडमा को को जान्छ, रिप्रेजेन्टेटिभहरू गएर मिटिङ गर। त्यहाँदेखि त्यो दस्तावेज एभ्री क्लज बाई क्लज पढेर पत्रकार सम्मेलन गर्दै हर्क साम्पाङलाई चाहिँ सिग्नेचर गर्नु लगा। उसले साँच्चीकै प्रतिज्ञा गरेको हो कि चुनावी एजेन्डा बनाएको हो कि के हो भनेर त्यहाँ थाहा हुन्छ। हर्क साम्पाङले यदि त्यो एजेन्डाहरू पढिसके पछाडि सिग्नेचर गर्नु मानेन भने पत्रकार सम्मेलन गरेर हर्क साम्पाङले चाहिँ हावाको कुरा गरेको रहेछ भन्दै, तर सिग्नेचर गर्यो भनेदेखि भोलि गएर त्यो मान्छे प्रधानमन्त्री हुँदाखेरि काम गरेन भनेदेखि चाहिँ सिधै सिंहदरबारमा गएर अगाडि पत्रकार सम्मेलन गरेर त्यो मान्छेलाई प्रधानमन्त्रीको पदबाटै बर्खास्त गर्दैन। तिमीहरू जहिले तहिले बालेन दाई रवि दाईको पछाडि मात्रै कति हिँड्छस्, उनीहरूको स्वार्थ पुरा भइसक्यो। तिमीहरूको बालेन दाई अब हुनेवाला प्रधानमन्त्री हो देशको। बालेन दाई प्रधानमन्त्री भए पछाडि तेरो अर्को रवि दाईको पनि मुद्दा सुद्धाहरू जम्मै छिनाफानो हुन्छ। त्यहाँदेखि जेनजीले गएर, म जेनजी भन्छ, जेनजी तँ कौन है भाइ भन्छ तिनीहरूले, बुझिस्? बात करता है यार। एकहोरो लागेको छ बालेन दाई रबिन दाई, बालेन दाई रवि दाई।
यो नयाँ भनौताले झन् बेकुफ बनाएर मान्छेलाई एउटा घाइतेलाई लगेर समानुपातिकमा लगेर हाल्दैछ, खसारिएको 9 नम्बरमा हाल्दैछ। अब त्यो पर्छ त समानुपातिको लिस्टमा। अर्को एउटा शहीद परिवारको आमालाई फकाइ फकाइ लगेर हाल्दैछ बिचरा, महिला के के खसारियो महिलाको 5 नम्बरमा लगेर हाल्दैछ बिचरा, पर्छ त। मान्छे चाहिँ समानुपातिकमा नाम आयो, अब चाहिँ म चाहिँ सांसद बन्ने भनेर कुदिरहेछन्। मेरै घाइते साथीहरू पनि कुदिरहेछन्। नयाँले त 100% यहाँ संसार ल्याउँछ, जित्छ, टिकट दिएदेखि नै हुन्थ्यो भनेर सुई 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 गरेर कुदिरहन्। अस्ति म बालेनसँग भेट भएकै हो के, बालेन्द्र दाईसँग।
त्यहाँ गएर अरू के कुरा गरे थाहा छैन, हामी 20-25 जना घाइते गएको थियो। त्यसपछि गएर भन्यौँ कि हामीले तपाईँको स्ट्याटसमा आन्दोलनमा म आएको हो, यो कुरा ध्रुव सत्य हो। त्यो बेला फेसबुक थिएन, केही थिएन, कस्तो थिएन, उहाँले स्ट्याटस हानिदिनु भएछ होइन, टिकटकमा त्यही आयो। अब बालेन्द्र शाहले चाहिँ अब एउटा युथ लिडरको चाहिँ क्याप्टेन जस्तो मान्छेले आएर चाहिँ महानगरपालिकाको मेन सबैको हाई हाई होइन, उहाँले बोलाउनु भएको कुरामा त हामी त जानै पर्यो आन्दोलन त भनेर गएको घर तिग्रा मासु सुटिन ताली पुलिसले गोली हान्थ्यो होइन, न एकचोटि चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना भन्थ्यो, न के भन्थ्यो, कहाँ हरायो हरायो बेपत्ता। अहिले ऊ प्रधानमन्त्री हुनको लाइनमा रहेछन्। प्रधानमन्त्री भोलिपछि प्रधानमन्त्री भएपछि कहाँ खोज्न जाने? महानगरपालिकामा त तपाईँहरू छिर्न पाउनुहुन्न यार, सिंहदरबारभित्र तपाईँहरू छिर्न पाउनुहुन्छ? भोलिपछि कार्ड बनाउनुपर्छ, धेरै गाह्रो छ। मान्छे प्रधानमन्त्री, देशको प्रधानमन्त्री हराएको सूचना टाँस्नुपर्छ सडकको भित्ता भित्तामा। अनि त्यसपछि गएर कुरा गरेँ, दाइ हामीलाई त अन्यायमै पऱ्यौँ, हाम्रो त माग पुरा नै भएको छैन, यो चुनाव चुनाव भन्छ, वास्तवमा हाम्रो यो चुनावको लागि चाहिँ आन्दोलन भएको होइन भनेपछि उहाँले के भन्नुभयो भने तिमीहरूको आन्दोलनले गर्दाखेरि यो चुनाव अहिले हुन लागेको होइन, यो चाहिँ संसद नभएर चुनाव हुन लाग्यो भने। ए दाइ त्यसो भए त त्यो बेला चाहिँ किन पार्लियामेन्ट चाहिँ यो विघटन गर भनेर भने त भनेर भने त्यो मेरो सुरक्षा, मेरो आफ्नो व्यक्तिगत धारणा हो रे। त्यसो भए नेपाल सरकारसँग हामीले 10 बुँदे माग सम्झौता जुन गरेको छौँ नि, त्यो सम्झौतामा त अब चुनाव भइहाल्यो, तपाईँ प्रधानमन्त्री हुने भइहाल्नु भएछ है, त्यही सपना बोकेर हिँड्नु भएको रहेछ, ल सिग्नेचर गरेर तपाईँहरूलाई यो काम माग चाहिँ हाम्रो माग हो, हामी पुरा गरिदिन्छौँ नि त भनिदिनु नि त भने ग्यारेन्टी छैन अरे। अब बहन भयो त, यो गरे नि ग्यारेन्टी होइन, त्यो गरे नि ग्यारेन्टी होइन, अर्को गरे नि ग्यारेन्टी होइन, त्यो भने पनि ग्यारेन्टी होइन, हाम्रो योगदान त भारमा चाहेका उसको लागि। अनि उसको लागि प्रधानमन्त्री बनाइदिन्छ, नेपाली जनताले भोट हालिदिनु पर्ने। के को आधारले भोट हाल्ने? क्रेजकै आधारले भोट हाल्ने भए हाल्नुहोस्, हाल्नुहोस् के हाल्नुहोस्, हेरौँला के गर्दो रहेछ हामी पनि। अर्को रवि लामिछानेको चर्चा, बिचरा 8-9वटा मुद्दा खाया, मिलाउन सके छैन आफ्नै केस। अब देश कसरी बनाउँछ? उही गृहमन्त्री हुँदाखेरि ऊ आफूले आफूलाई बचाउन नसके होइन, अब देश बचाउँछ। एकचोटि आएर चाहिँ बोल्यो जेन्जी घाइतेको बारेमा, जेन्जीहरूको बारेमा, माग मुद्दाको आन्दोलन के का लागि भएको थियो?